नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु। मेडिकल व्यवसायी तथा राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले प्रहरी हिरासतमै अनसन थालेका छन्। आफू क्यान्सरको बिरामी भएको तर प्रहरीले अस्पताल नराखी जबरजस्ती हिरासतमा राखेकाले प्रसाईले हिरासतमै अनसन सुरु भएको उनका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले जानकारी दिएका छन्। कारागार थुनामा रहेका 179 जना कैदीहरूलाई प्यारोलमा राख्ने निर्णय गरेका छन्। सङ्घीय प्यारोल बोर्डको बैठकले 179 जनालाई प्यारोलमा राख्न निर्णय सिफारिस गरिएको महानिधित्व रमेश बडालले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने संसदीय विशेष छानबिन समितिले गरेको सिफारिस कार्यान्वयन गर्न तयार रहेको बताइएका छन्। मङ्गलबार साँझ फेसबुक लाइभबाट लामिछानेले संसदीय छानबिन समितिले प्रतिवेदनमा गरेको सिफारिस कार्यान्वयन गर्न तयार रहेको बताइएका हुन्। उनले आफू ग्यालेक्सी टेलिभिजनमा रहँदा भएको आर्थिक अपचलनको जिम्मेवारी लिन तयार रहेको पनि बताइएका छन्। म नेकपा एमालेको सदस्य भएर नेपालको पहिलो महिला राष्ट्रपति भए। नेकपा एमाले अर्को राष्ट्रपति बनाएसम्म म आफै सामाजिक फोहोरमा प्रमुख अतिथि बन्नुपर्ने भए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा भने, म बाहेक अन्य नेताहरू पनि एमालेबाट सामान्य बन्नुभएको छ। संसदीय सुनवाई समितिले समानुपातिक समावेशी सिद्धान्तको आधारमा राजदूत सिफारिस गर्न सरकारलाई निर्देशन दिएका छन्। सर्लाहीको पर्सा गाउँपालिका 5 स्थित आफ्नै गाउँ अगाडिको कुलोमा डुबेर एक बालिकाको मृत्यु भएको छ। स्थानीय बब्लु अन्सारीकी छोरी 2 वर्षीय आइसा खातुनको कुलोमा डुबेर आज मृत्यु भएको प्रहरीले जनाइएका छन्। वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरी र रोयल गभर्नमेन्ट अफ भुटानका ऊर्जा तथा प्रकृति स्रोत मन्त्री जेम छिरिङबीच शिष्टाचार भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार र राजनैतिक दलप्रति नागरिकमा भ्रम फैलाउने काम भइरहेको बताइएका छन्। मङ्गलबार पार्टीका विभिन्न कार्यक्रममा सहभागी हुन पर्सा पुगेको बेला सिमरा विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै सभापति देउवाले यस्तो बताइएका हुन्। चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्था रकम हिनामिना गरेको आरोपमा जीवी राई सहित 17 जनालाई विपक्षी बनाएर सहकारी वकिल कार्यालय चितवनले जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। रौतहट र सर्लाहीको विभिन्न ठाउँमा 2 दिनमा 4 शव बरामद भएका छन्। छुट्टा छुट्टै घटनाहरूमा अलग अलग स्थानबाट 4 शव बरामद भएको प्रहरीले जनाइएका छन्।